ओम स्वस्थानी देव्यै नमः। नमस्कार अनि हार्दिक स्वागत छ। आजबाट हामीले यहाँहरूमाझ यसरी नै नियमित रूपमा श्री स्वस्थानी देवीको व्रतकथा लिएर उपस्थित हुनेछौँ र आज हामीले यहाँहरूलाई सर्वप्रथमतः प्रथम अध्याय श्रवण गराउँदछौँ। आउनुहोस् प्रस्तुतिलाई सुरु गरौँ यो पुष्पाञ्जलीबाट। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादुच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ स्वस्थानी देव्यै नमः। अथ प्रथमोऽध्यायः। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर बसी बियालोमा अगस्त्य मुनिले कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँदछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा, विष्णु, शिवको नामले प्रख्यात भए। तिनै तीन देवमध्ये शिवबाट सत्वगुण, रजगुण, तमगुण तीन गुणले युक्त भएकी एउटा माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पर्दछ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्, कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटोस् त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा नै यो संसार चक्र चलिरहनेछ। यस सृष्टिको क्रम कल्पकल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुनुहुन्छ। विष्णु र शिवका आयुको कुनै अबाध वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई पराध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातःकाल हुँदा सृष्टि गर्दछन् भने तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चारै युग सकिन्छ। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ।
त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निमित्त अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड पक्षीको फुल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड पनि भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले यस अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्माण्डमा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् त्यति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना जस्तै रहेको छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अतः त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अतः हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, एकचित्त भएर सुन। इति श्रीस्कन्दपुराणे केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां सृष्टि वर्णनं नाम प्रथमोऽध्याय। हरि हरि। अथ द्वितीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेऱ्यो शून्य मात्रै थियो, कतै केही थिएन। तब त्यसबेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेषनागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलाएर केही बेरपछि औँलो हाली कन्याए। कानेगुजी आयो, त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँटनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशाही भगवान विष्णुलाई जागा गराइदिनु भयो। भगवान विष्णु जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ गरेर हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भने। विष्णुका यस्ता वचन सुनेर उनीहरूलाई बाण हाने झैँ लाग्यो र कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्ता कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोषले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामीले के पाउला? बरु तिमीलाई के इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्ता कुरा सुनेर सेकीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनेपछि दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हड्डीले पत्थर अर्थात् ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीदेखि मास्तिरका हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, शालमली द्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुर शोध समुद्र, सुरोध समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुर शोध समुद्रले बेरेको छ। त्यहाँ इद्मजिह्व नाम गरेका राजा राज्य गर्दछन्। शालमली द्वीपलाई सुरोध समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौञ्चद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नाम गरेका राजा राज्य गर्दछन्। जम्बू द्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो, जुन नेपाललाई पनि भरतवर्ष, भारतवर्ष भनेर भनिन्छ। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बू द्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवजीले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाई कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र तीन मूर्ति भई तीन कर्मली लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा तपाई यस्तालाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन लोक पर्वत समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूका श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्ष भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमलोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्लोक आदि सृष्टि गरे। सुमेरु पर्वतका उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप ऋषि थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यस्तो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बारम्बार अरू पनि पिउने इच्छा गर्दैछ। अतः यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ यस्तो थियो: दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिल, कद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकशिपु आदि दैत्य जन्मे। दोस्रोमा अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। तेस्रो दनुका सन्तानहरूमा दानवहरू कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। चौथो र पाँचौँ कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। छैटौँ सिंहिकाका गर्भदेखि राहु जन्मे। सातौँ क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। आठौँ प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। नौ बलिष्ठका गर्भदेखि पक्षीहरू जन्मे, कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। दशौँ विनताका गर्भदेखि अरुण गरुणहरू जन्मे। एघारौँ कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे, गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो आदि जन्मे। बाह्रौँ कद्रुका गर्भदेखि नाग जाति जन्मे, कर्कोटक, शेष, अनन्त, बासुकी, कुली र तक्षकहरू। तेह्रौँ मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ। तिमीले सुनेको पनि होला। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू रहेका छन्, वैकुण्ठमा भगवान विष्णु हुनुहुन्छ, नैत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। दोस्रो कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। तेस्रो यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। चौथो निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। पाँचौँ वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति बनाइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस्। तिमीहरूलाई कसैले पनि देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराइदिए। सातौँ कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी आठौँ विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा मलाई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारनहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणादि प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयोऽध्यायः। हरि हरि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ॐ स्वस्थानी देव्यै नमः। आदरणीय दर्शक मित्र, यो प्रस्तुति कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट अवश्य पनि बढाइदिनु होला। तपाईँले दिनुभएको सल्लाह सुझाव प्रतिक्रियालाई हामीले शिरोधार्य गरेर आगामी प्रस्तुतिहरू यहाँहरूमाझ ल्याउनेछौँ र यस्तै यस्तै कथा प्रसङ्ग सुन्नको लागि र धार्मिक कुराहरूको लागि यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै आजको कथा प्रसङ्गलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।